जय मसीह। रूथको पुस्तकमा लुकेको निष्ठा र उद्धारको यो गहिरो कथाको विश्लेषणमा यहाँहरूलाई स्वागत छ। यो एउटा यस्तो कथा हो जसले हामीलाई विश्वास र परमेश्वरको अद्भुत योजनाबारे साँच्चै धेरै कुरा सिकाउँछ। हामीले जुन अभिवादनबाट सुरु गर्यौं, जय मसीह, यसको अर्थ हो मसीहमा विजय। र यो शक्तिशाली अभिवादनको गहिरो सम्बन्ध हामीले खोल्न लागेको कथासँग छ, जहाँ एक उद्धारकर्ताको प्रतिज्ञा नै कथाको केन्द्रबिन्दु बन्छ।
आज हामी रूथको यो अविश्वसनीय यात्रालाई चार भागमा निहाल्नेछौँ। हामी उनको साहसी निर्णय र निष्ठाबाट सुरु गर्नेछौँ, त्यसपछि परमेश्वरको कृपा र उहाँको अचम्मको प्रबन्धलाई हेर्नेछौँ, अनि उनको उद्धार र आशिषको चरमोत्कर्षमा पुग्नेछौँ र अन्त्यमा यो सुन्दर कथाले हामीलाई छोडेको गहिरो सन्देश र विरासतलाई केलाउनेछौँ।
ल, हाम्रो कथाको पहिलो अध्याय निर्णय र निष्ठामा प्रवेश गरौँ। यो कथा सुरु हुन्छ न्यायकर्ताहरूको शासनकालको एउटा एकदमै अराजक समयमा। इजरायलमा ठूलो अनिकाल परेपछि नओमीको परिवार मोआब देशमा बसाइ सर्छ। तर दुःखको कुरा, त्यहाँ उनले आफ्नो श्रीमान र दुवै छोराहरूलाई गुमाउँछिन्। अब उनी र उनका दुई बुहारीहरू रूथ र ओर्पा निस्सहाय विधवा बन्छन्।
यही दुःख र अनिश्चितताको घडीमा रूथले एउटा अविश्वसनीय निर्णय लिन्छिन्। नओमीले उनलाई आफ्नो घर फर्कन आग्रह गर्दा रूथले यो ऐतिहासिक घोषणा गर्छिन्, तपाई जहाँ जानुहुन्छ म त्यही जानेछु। तपाईंका मानिसहरू मेरा मानिसहरू हुनेछन् र तपाईंका परमेश्वर मेरा परमेश्वर हुनुहुनेछन्। सोच्नुहोस् त, यो एक विदेशी विधवाको आफ्नो सासू र उनको परमेश्वरप्रतिको कस्तो पूर्ण समर्पण। यहाँ हामी दुई फरक मार्गहरू देख्छौं जुन साँच्चै सोच्न बाध्य बनाउने खालको छ, हैन त? एकातिर ओर्पा छिन्, जसले आफ्नो परिवार र आफ्नो देशका देवताहरू कहाँ फर्किने स्वाभाविक र बुझ्न सकिने निर्णय गर्छिन्। तर अर्कोतिर रूथ छिन्, जसले अनिश्चित भविष्य भए तापनि निष्ठा र नयाँ विश्वासको बाटो रोज्छिन्। उनको यही एउटा छनौटले सम्पूर्ण कथाको दिशा नै बदलिदिन्छ।
रूथको निष्ठाले उनलाई बेथलेहेम त ल्यायो, तर अब के हुन्छ? उनीहरूसँग केही पनि छैन। यहाँबाट कथाको दोस्रो चरण कृपा र प्रबन्ध सुरु हुन्छ, जहाँ हामी परमेश्वरको अदृश्य हातले कसरी काम गरिरहेको छ भन्ने देख्छौं। जब सबै आशा मरिसकेको जस्तो देखिन्छ,
रूथले आफ्नो सासूको लागि खेतमा अन्न टिप्न जान्छिन् र संयोगले उनी बोआज नामका एक धनी र दयालु नातेदारको खेतमा पुग्छिन्। यो केवल संयोग जस्तो देखिए तापनि कथाले यसलाई परमेश्वरको अदृश्य हातको कामको रूपमा देखाउँछ, जसले उनीहरूलाई ठिक ठाउँ र ठिक व्यक्तिसम्म डोर्याइरहेको थियो।
परमेश्वरको यो प्रबन्ध देखेर नओमीले एउटा साहसी योजना बनाउँछिन्। उनले रूथलाई खलामा गएर बोआजको खुट्टामा सुत्न निर्देशन दिन्छिन्, जुन तत्कालीन चलन अनुसार सुरक्षा माग्ने एक तरिका थियो। यो योजना रूथको आज्ञाकारिता र बोआजको धर्मी चरित्रमा निर्भर थियो र साँच्चै रूथले नम्रतापूर्वक आज्ञा पालन गर्छिन् अनि बोआजले पनि आश्चर्यजनक रूपमा इमान्दारी र धार्मिकताका साथ प्रतिक्रिया दिन्छन्।
अब हामी कथाको सबैभन्दा महत्त्वपूर्ण मोडमा आइपुगेका छौं, उद्धार र आशिष। यो कथाको मुटु भनेकै नाताको उद्धारकर्ताको अवधारणा हो र अब हामी यो कसरी साकार हुन्छ भनेर हेर्नेछौँ।
त्यस समयको संस्कृति अनुसार उद्धारकर्ता एक नजिकको नातेदार हुन्थ्यो, जसको जिम्मेवारी परिवारको हितको रक्षा गर्नु थियो। यसमा सन्तानहीन विधवालाई विवाह गरेर मृतकको वंशलाई निरन्तरता दिनु पनि पर्थ्यो। बोआजले रूथ र नियोमीको लागि यही भूमिका निभाउन अघि सर्छन्, जसले उनीहरूको निराशालाई आशामा बदलिदिन्छ।
र यो एउटा निर्णयले कस्तो शानदार विरासतको ढोका खोल्यो, हेर्नुहोस् त। रूथ र बोआजको विवाहबाट ओबेदको जन्म हुन्छ, ओबेदबाट इशै र इशैबाट इस्राएलका सबैभन्दा महान राजा दाउद। सोच्नुहोस् त, एक विदेशी विधवाको निष्ठाले उनलाई कहाँबाट कहाँ पुर्यायो। साँच्चै अचम्मको छ।
कथा त हामीले हेर्यौं, तर अब यसको गहिरो अर्थ र कहिले नमेटिने सन्देशहरूलाई केलाउँ, हैन त? रूथको पुस्तकले हामीलाई परमेश्वर र उहाँको योजनाबारे साँच्चै के सिकाउँछ?
यो कथाबाट हामीले तीनवटा शक्तिशाली सन्देशहरू सिक्न सक्छौं। पहिलो, परमेश्वरको प्रेम कुनै सीमामा बाँधिएको छैन। उहाँले मोआबी स्त्री रूथलाई आफ्नो करारमा सामेल गर्नुभयो। दोस्रो, उहाँले निष्ठालाई कहिल्यै बिर्सनुहुन्न। रूथको वफादारीले नै उनलाई सुरक्षा र सम्मान दिलायो। र तेस्रो, परमेश्वरले साधारण मानिसहरूलाई नै असाधारण कामको लागि प्रयोग गर्नुहुन्छ। एक गरिब विधवा मसीहको वंशमा सामेल भइन्।
यी सन्देशहरू केवल सिद्धान्त मात्र होइनन्, तर हाम्रो जीवनको लागि व्यावहारिक शिक्षा पनि हुन्। जस्तै, प्रेम त्यागमा देखिन्छ, विश्वासले भविष्य बदल्ने शक्ति राख्छ, परमेश्वरको योजनाले राष्ट्रियता र पृष्ठभूमि हेर्दैन, र सायद सबैभन्दा महत्त्वपूर्ण कुरा, आज्ञाकारिताका साना साना कामहरूले पनि ठूलो उद्देश्य पूरा गर्न सक्छन्।
अन्ततः रूथको कथाले हामीलाई सिकाउँछ कि निष्ठा कहिले खेर जाँदैन र परमेश्वरको प्रेमको कुनै सीमाना हुँदैन। यो एउटा यस्तो सन्देश हो जसले हरेक समय र परिस्थितिमा हामीलाई आशा र सान्त्वना दिन्छ।
एक विदेशी विधवादेखि मसीहको वंशसम्म रूथको यो उद्धारको कथाले हामीलाई सुरुको अभिवादन जय मसीह अर्थात् मसीहमा विजयको गहिरो अर्थमा फिर्ता ल्याउँछ। उनको कथा येशू ख्रिस्ट हाम्रो साँचो उद्धारकर्ताको प्रतिरूप हो, जसले सबै सीमाहरू तोडेर हामीलाई आफ्नो परिवारमा स्वागत गर्नुहुन्छ।
र अन्त्यमा आउनुहोस्, यो प्रश्नमा विचार गरौँ। हाम्रो जीवनमा निष्ठाका साना देखिने कामहरूले कुन ठूलो उद्देश्य पूरा गर्न सक्छन्? रूथको जीवनले देखाउँछ कि साधारण विश्वास र आज्ञाकारिताले पनि अनन्त योजनामा महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्।